संखुवा खोलाको पानीलाई सङ्खुवामै मिसाउनु पर्ने भन्ने हाम्रो प्रमुख माग छ। सङ्खुवाको पानी डाइभर्ट गरेर अरुणमा लाने र बिचमा खोला नै गायब गराउने काम चाहिँ यो कदापि हामीलाई स्वीकार्य छैन। र एकपक्षीय ढङ्गबाट स्थानीय जनता जहाँ सरोकार राख्छ, जुन ठाउँमा सबैभन्दा प्रभाव यसको छ, त्यो ठाउँका मान्छेहरूसँग सामान्य सोधपुछ नगरी बाहिर बाहिरका मान्छेहरू बटिलेर जसरी EIA pass गर्ने काम गरियो, अहिले तपाईँको खोलालाई नै डाइभर्ट गरेर अरुणतर्फ लाने काम गरिँदैछ। त्यो काममा चाहिँ किमार्थ त्यहाँका जनताहरूको कुनै पनि हालतमा हामीले त्यो कुरालाई स्वीकार गर्दैनौँ। न कि कुनै अमुक व्यापारीले तपाईँको कुनै मन्त्रीसँग सेटिङको आधारमा लिएको भरमा तपाईँको त्यस्ता परियोजनाहरू लिएर जाने हो भने भोलि तपाईँको आफ्नो फेभरको गभर्मेन्ट आउँदै पछि तपाईँको व्यापारी पोस्ने काम पनि यो सरकारबाट नहोस्। संलग्न को को छन् त्यसको छानबिन हुनुपर्छ। आज मैले सुनेको छु 5 करोड 25 लाख रुपियाँमा पैसा जम्मा गरेर यो परियोजना बास्केटबाट लिएको छ भन्ने मैले सुनिराखेको छु। यदि 5 करोड 25 लाख रुपियाँ पैसामा नेपाल सरकारले उहाँलाई डाइरेक्ट दिएको हो अथवा कुनै विधि मिलाएर दिएको हो भने त्यहाँ अहिले 8 करोडभन्दा बढी जनता र सरकारको लगानी भएका परियोजनाहरू त्यसकै मुनि हुँदा किन देख्न सकेन? त्यो राज्यको राजस्व चुहावट भयो कि भएन? राज्यलाई घाटा भयो कि भएन? आजका दिनमा त्यो परियोजनालाई आजकै दिनमा तपाईँको हामीले फ्री बिडिङ मार्फत तपाईँको चाहिँ कुनै तरिकाबाट सरकारसँग लियो भने करिब करिब 50 करोडभन्दा बढी मूल्यमा त्यो परियोजना तपाईँको जान सक्छ। खबरदार, कुनै पनि दलालीहरू मार्फत कुनै पनि मान्छेहरू जसले तपाईँको संखुवा खोलाको यो जलविद्युत आयोजनाबाट प्रभावित जनताहरूको मागलाई कुल्चेर थिचेर जान खोज्छ भने हामी उहाँहरूलाई तपाईँको जस्ताको तस्तै जवाफ फर्काउँछौँ। यो परियोजनालाई कुनै पनि हालतमा जनताका मागहरू सम्बोधन नगरिकन अगाडि जाने स्थिति भयो भने कुनै पनि हालतमा हामी 1 बन्न दिँदैनौँ, 2 बन्न दिँदैनौँ, 3 बन्न दिँदैनौँ। हाम्रो यो चाहिँ सङ्कल्प पनि छ। खोलालाई नै डाइभर्ट गरेर अर्को खोलातिर लगेर त्यसको जैविक विविधता संसारको सबभन्दा होचो उपत्यका अरुण उपत्यकामा तपाईँको त्यसरी बिचबिचमा तपाईँको टनेल खनेर परियोजना बनाइँदाखेरि त्यो खालको तपाईँको चाहिँ परिस्थितिमा तपाईँको त्यहाँको जैविक विविधता, त्यहाँको तपाईँको वातावरणीय सन्तुलन, यो कुराको सामान्य पनि अध्ययन भएको छैन। र यसरी परियोजना कुनै व्यापारीको पोल्टामा दिने काम सरकारको मिलेमतमा अथवा सरकारका कुनै मान्छेहरूका मिलेमतमा भएको छ भने त्यसको अनुसन्धान हुनुपर्छ, त्यसलाई सम्बन्धित निकायहरूबाट पनि थप अनुसन्धान होस् र हामी अन्त्यमा सर्वोच्च अदालतसम्म जाने तयारी गरिराखेका छौँ। नमस्ते, मेरो नाम चाहिँ सञ्जीव रोक्का हो। म चाहिँ गुराँस हाइड्रोपावर लिमिटेड द्वारा पीडितहरूको सरोकार समाजको संयोजक छु, सङ्घर्ष समितिको संयोजक छु। र हामीले चाहिँ विशेष गरी यो गुराँस हाइड्रोपावर लिमिटेड कम्पनीले संखुवा खोला जलविद्युत आयोजना 41 मेगावाटको आयोजनालाई निर्माण गर्न लागिराखेको स्थलमा स्थानीय बासिन्दा, स्थानीय नागरिक समाज र त्यहाँका स्थानीय समस्याहरूलाई निराकरण नगरी एकपक्षीय ढङ्गबाट निर्माण अगाडि बढाए पछाडि एउटा सङ्घर्ष समिति हामीले निर्माण गरेका छौँ। यो सङ्घर्ष समिति स्थानीय स्तरमा पनि छ र केन्द्रीय स्तरमा पनि छ। केन्द्रको समन्वय मैले गरिराखेको छु। विशेष गरी जलविद्युत क्षेत्रमा खोलाहरूलाई विभिन्न व्यक्तिहरूले दर्ता गर्ने र दर्ता गरेका खोलाहरूमा विभिन्न प्रक्रिया पुरा गरेर PPA मार्फत जलविद्युत उत्पादन गर्ने एउटा प्रक्रिया छ। त्यही प्रक्रियामा संखुवाखोला जलविद्युत परियोजना अथवा सङ्खुवा खोलामा विद्युत निकाल्ने सन्दर्भमा विभिन्न परियोजनाहरू छन्। अब अहिले हाम्रो जहाँ यो सङ्घर्ष भइराखेको छ योभन्दा माथिल्लो फेजमा पनि 42 मेगावाटको परियोजना सङ्खुवा खोलामै छ। त्योभन्दा अझ माथि माथि पनि तपाईँको विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूले खोलाहरू दर्ता गरेर राख्नुभएको र परियोजना बनाउन खोज्नु भएको छ। र अहिले हाम्रो विवाद भनेको मुख्य गरेर सङ्खुवा खोलाको परिचय दिनुपर्दा यो खोला सङ्खुवासभा र भोजपुरलाई जोड्ने एउटा खोला हो र सङ्खुवासभा जिल्लाको नाम यही खोलालाई पनि आधार मानेर नामाकरण गरिएको हो। र यो खोला चाहिँ विशेष गरी एउटा जैविक विविधता बोकेको खोलाको रूपमा हेरिन्छ। विशेष गरी यहाँ पाइने असला माछा विश्वमै उत्कृष्ट असला माछा पाइने ठाउँ भनेर सङ्खुवा खोलालाई भन्ने पनि गरिन्छ। र यो माछा पालन व्यवसायमा धेरै किसानहरूको जीविका चलेको छ। हाम्रो इतिहास, संस्कृति सबै कुराहरू जोडिएको यो खोलालाई हामीले विद्युत निकालिराख्दा अहिले सङ्खुवा खोलाको बुधबारे खण्ड छेउ जहाँबाट सुरुङलाई टनेल प्रस्तावित गरिएको छ त्यो ठाउँबाट खोलालाई नै डाइभर्ट गरेर, खोला गायब गरेर एकैचोटि अरुणको बिचमा ल्याएर लगाउने गरी एउटा परियोजनालाई स्केच गरेर बनाउने चरणमा अगाडि गइराखेको सन्दर्भमा सबैभन्दा पहिला सङ्खुवा खोलाको पानीलाई सङ्खुवामै मिसाउनु पर्ने भन्ने हाम्रो प्रमुख माग छ। सङ्खुवाको पानी डाइभर्ट गरेर अरुणमा लाने र बिचमा खोला नै गायब गराउने काम चाहिँ यो कदापि हामीलाई स्वीकार्य छैन भनेर हामीले एउटा माग उहाँहरू समक्ष गरेका छौँ। दोस्रो, यो वातावरणीय प्रभाव मूल्याङ्कनको अध्ययन गर्दा सङ्खुवा खोलाको पानी जहाँबाट इन्टेक छ, जहाँबाट पानी सुरुङमा खसाइन्छ, सुरुङभित्र हामीले जहाँबाट प्रवेश गराउँछौँ त्यो बिन्दुबाट संखुवा खोलाको साबिक अहिले गइराखेको करिब 4.5 किलोमिटरको बिचमा विभिन्न परियोजनाहरू थिए। यो संखुवा खोला लघु जलविद्युत परियोजना भनेर हामीले नै तपाईँको जनताहरूको घरधुरीको पैसा उठाएर स्थानीय जनताहरूको श्रमदानमा आधारित भएर 100 किलोवाटको एउटा परियोजना छ जो निर्माणाधीन अवस्थामा छ। त्यो परियोजना समेतलाई तपाईँको सामान्य सोधपुछ त के त्यहाँ छँदै छैन भन्ने हिसाबको रिपोर्ट प्रस्तुत गरेर EIA पनि स्वीकृत गरेको पाइयो। र EIA मा जुन ठाउँहरू जसरी अहिले सुरुङ खनिन्छ, सुरुङ खन्दाखेरि त्यसको प्रत्यक्ष असर भनेको बुमलिङटार, कामलेटार, यागी, तामलुङ लगायतका यो आसपासका क्षेत्रहरू र सङ्खुवा दोभानका क्षेत्रहरू जहाँ तपाईँको पानीको सतह तल भएको कारणले गर्दा, तल जाने कारणले गर्दाखेरि भोलि पानीहरूको कमी हुने, सिँचाइमा समस्या आउने, भोलि तपाईँको त्यो चाहिँ अत्यधिक जियोलोजी पनि तपाईँको पहिरो सबैभन्दा बढी जाने ठाउँ पनि हो। त्यस्तो जटिल ठाउँमा तपाईँको सुरुङ खनेर अरुण नदीको बिचमा मिसाएर बढी विद्युत कसरी निकाल्न सकिन्छ भन्ने आशयमा यो परियोजनालाई डिजाइन गर्दाखेरि त्यहाँका जनताहरू आन्दोलित भएका छन्। र हामीले केही दिन अगाडि गुराँस हाइड्रोपावर लिमिटेडको स्थानीय कार्यालयमा गएर ध्यानाकर्षण पनि हामीले गरेका थियौँ। 15 दिनको उहाँहरूलाई समय दिएर लगभग यो 15 दिनको समय सकिने सकिने अवस्थामा पुगेको छ। र यो बिचमा हामीलाई अहिलेसम्म गुराँस हाइड्रोपावर लिमिटेडको तर्फबाट कुनै पनि कम्पनीका आधिकारिक व्यक्तिहरूले सम्पर्क पनि गर्नुभएको छैन। पालिकाले केही दिन अगाडि तत्काल आन्दोलनकारीहरूसँग वार्ता गरेर उहाँहरूको माग सम्बोधन गर्न भनेर पत्रचार गरेको छ। तर पनि यो सबै कुराहरूलाई व्यवस्था गरिराख्नु भएको छ र एकपक्षीय ढङ्गबाट स्थानीय जनता जहाँ सरोकार राख्छ, जुन ठाउँमा सबैभन्दा प्रभाव यसको छ, त्यो ठाउँका मान्छेहरूसँग सामान्य सोधपुछ नगरी बाहिर बाहिरका मान्छेहरू बटिलेर जसरी EIA pass गर्ने काम गरियो, अहिले तपाईँको खोलालाई नै डाइभर्ट गरेर अरूतर्फ लाने काम गरिँदैछ। त्यो काममा चाहिँ किमार्थ त्यहाँका जनताहरूको कुनै पनि हालतमा हामीले त्यो कुरालाई स्वीकार गर्दैनौँ भन्ने आशयमा यो आन्दोलन भइराखेको छ। हाम्रो चाहिँ यसमा हामीले यो गत असारमा हामीले असारको 15 गते गुराँस हाइड्रोपावर कम्पनी लिमिटेडलाई केही विषयहरू राखेर ध्यानाकर्षण गराएका थियौँ। उहाँहरूलाई विशेष गरी सङ्खुवाको पानी सङ्खुवामा मिसाउने प्रभावित क्षेत्रका मान्छेहरूका समस्याहरू, त्यहाँ भइराखेका परियोजनाहरू, यी सबै कुराहरूको आकलन गरियोस् र तत्काल यसलाई समाधान खोजौँ भनेर हामीले एउटा ध्यानाकर्षण गराएका थियौँ। अब लामो समयसम्म उक्त परियोजनाले स्थानीय बासिन्दाहरूसँग यथेष्ट छलफल नगरिकन त्यसको सोलुसन नखोजेको कारणले गर्दा हामीले केही दिन अगाडि हामीले फेरि पुनः ध्यानाकर्षण गराएका छौँ र हामीले अब क्लियरली नै उहाँहरूलाई भनेका छौँ, अब यी मागहरू सम्बोधन हुँदैनन् भने हामी स्पष्ट रूपमा यो आन्दोलनको चरण भनेको अब परियोजनालाई तपाईँको निर्माण कार्य हामी स्थगन गर्छौँ र स्थानीय जनताहरूले त्यो कुरालाई त्यहाँ हाम्रो ठाउँमा तपाईँको परियोजना आउँदाखेरि तिनै जनताहरूलाई मारेर, तिनै जनताहरूको रगत सोसेर, तिनै जनताहरूको पसिना सोसेर, तिनै जनताहरूको तपाईँको सम्पत्ति सोसेर कुनै परियोजना लान खोज्छ भने त्यो खालका परियोजनाहरू त्यो ठाउँमा बनाउन सम्भव छैन र स्थानीय नागरिकहरूलाई बिच्काएर स्थानीय नागरिकहरूको आवाजहरूलाई दमन गरेर अगाडि बढ्न यदि गुराँस हाइड्रोपावर लिमिटेड अगाडि जान्छ भने त्यसबाट तपाईँको भोलि हुने जस्तो सुकै आन्दोलनको पनि परिस्थितिको जिम्मा उसले लिनुपर्छ भनेर हामीले स्पष्ट गरिसकेका छौँ। र आगामी दिनमा यी हाम्रा मागहरू, विशेष गरी यो अझ यहाँ तपाईँलाई म महत्त्वपूर्ण कुरा म भन्न चाहन्छु, यो परियोजनालाई तपाईँको नेपाल सरकारले बास्केटमा रहेको परियोजना जसरी तपाईँको गुराँस हाइड्रो पावरलाई दियो, त्यो दिँदाखेरिको प्रक्रिया के हो? हामीले प्रक्रिया सोधिराखेका छौँ। तपाईँले डाइरेक्ट लिनुभयो कि तपाईँ बिडिङ प्रोसेसबाट लिनुभयो कि? यदि बिडिङ प्रोसेसबाट नेपाल सरकारले कुनै मूल्य राखेर उहाँलाई दिएको हो भने त्यो बिचमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 2 करोड 25 लाख रुपियाँ बराबर तपाईँको अनुदान दिएको छ संखुवाखोला लघु जलविद्युत आयोजनालाई, जुन यो उहाँहरूको योजनाभन्दा धेरै पुरानो योजना हो, खोला दर्तामा त्यो आयोजना छ। त्यो लगायतका क्षेत्रहरूमा तपाईँको नेपाल सरकारको त्यत्रो लगानी हुने, जनश्रमदान हुने, घरधुरीको दरले 5,000को दरले तपाईँको स्थानीय घरधुरीहरूले उठाएर करिब 8.5 करोडभन्दा बढी पैसा त्यो लघु जलविद्युत आयोजनामा अहिले लगानी भएको छ। त्यो बन्दा बन्दैको चरणमा तपाईँको अहिले फेज आउट हुने स्थिति छ, किनकि पानी ल्याइहाल्नुहुन्छ तपाईँको, उहाँहरूले सुरुङ मार्फत अर्कोतिर डाइभर्ट गर्नुहुन्छ, त्यो खोलामा पानी हुँदैन, भोलि कमिला मात्रै हिँड्ने खालको परिस्थिति बन्छ। अनि त्यो परिस्थितिमा त्यो लघु जलविद्युत आयोजना अगाडि बढ्ने स्थिति छैन। जुन जनताको लगानीमा, जुन जनताको श्रमदानमा जुन आयोजना अगाडि बढायो, त्यस्तै गरी अब विभिन्न जस्तै अहिले भोजपुरको साल्पासिलिचोमा कुलुङ, यो पुरानो ऐतिहासिक ठाउँ हो, कुलुङमा अहिले विद्युतीकरण गरिराखेको खिसीमा लघु जलविद्युत आयोजना छ। त्यहाँ 3टा परियोजनाहरू छन्।
ती परियोजनाहरूमा पनि तपाईँको पानीको बहाव यथेष्ट मात्रामा नहुने हो भने त्यो पनि परियोजनाले तपाईँको विद्युत दिन सक्दैन। यो खालका समस्याहरू जस्तै त्यहाँ भूकम्पीय हिसाबमा त्यो जोखिमको ठाउँ हो, पहिरोको हिसाबले जोखिमको ठाउँ हो, त्यो ठाउँमा तपाईँको चाहिँ भोलि अझ झन् ठुला ठुला समस्याहरू आउन सक्ने, सुरुङको कारणले गर्दाखेरि त्यो खालको आउन सक्ने स्थितिलाई चाहिँ आकलन नगरिकन एकपक्षीय ढङ्गबाट कहाँ राख्दाखेरि बढी चाहिँ विद्युत आउँछ भन्ने आशयमा मात्रै यो आयोजना अगाडि लान खोजिएको छ। र हामीले चाहिँ खबरदारी पनि गरेका छौँ र हामी फेरि पुनः म यो तपाईँको मिडिया मार्फत पनि खबरदारी गर्न चाहन्छु। खबरदार, कुनै पनि दलालीहरू मार्फत, कुनै पनि मान्छेहरू जसले तपाईँको सङ्खुवा खोलाको यो जलविद्युत आयोजनाबाट प्रभावित जनताहरूको मागलाई कुल्चेर थिचेर जान खोज्छ भने हामी उहाँहरूलाई तपाईँको जस्ताको तस्तै जवाफ फर्काउँछौँ। यो परियोजनालाई कुनै पनि हालतमा जनताका मागहरू सम्बोधन नगरिकन अगाडि जाने स्थिति भयो भने कुनै पनि हालतमा हामी एक बन्न दिँदैनौँ, दुई बन्न दिँदैनौँ, तिन बन्न दिँदैनौँ। हाम्रो यो चाहिँ सङ्कल्प पनि छ। अब हामीले दिएको अल्टिमेटमको समय 15 दिनको समय लगभग समाप्तिको फेजमा छौँ। यो उहाँहरूको यो बिचमा अहिलेसम्म आजसम्म कुनै पनि त्यो परियोजनाबाट सम्पर्क पनि भएको छैन। हामीलाई तपाईँको कुनै पनि हिसाबले तपाईँको वार्ताको निमित्त उहाँहरूले बोलाउनु पनि भएको छैन। पालिकाले समन्वय गरेको छ। अब हामी तुरुन्तै सम्मानित सर्वोच्च अदालत पनि जान खोजिराखेका छौँ, किनकि नेपाल सरकारको यत्रो रकम प्रयोग भएको, जनताको लगानी भएका परियोजनाहरू तपाईँको EIA छुटाउनु र यसलाई तपाईँको चाहिँ खोलालाई नै डाइभर्ट गरेर अर्को खोलातिर लगेर त्यसको जैविक विविधता संसारको सबभन्दा होचो उपत्यका अरुण उपत्यकामा तपाईँको त्यसरी बिचबिचमा तपाईँको टनेल खनेर परियोजना बनाइँदाखेरि त्यो खालको तपाईँको चाहिँ परिस्थितिमा तपाईँको त्यहाँको जैविक विविधता, त्यहाँको तपाईँको वातावरणीय सन्तुलन, यो कुराको सामान्य पनि अध्ययन भएको छैन। र यसरी परियोजना कुनै व्यापारीको पोल्टामा दिने काम सरकारको मिलेमतमा अथवा सरकारका कुनै मान्छेहरूका मिलेमतमा भएको छ भने त्यसको अनुसन्धान हुनुपर्छ, त्यसलाई सम्बन्धित निकायहरूबाट पनि थप अनुसन्धान होस् र हामी अन्त्यमा सर्वोच्च अदालतसम्म जाने तयारी गरिरहेका छौँ। हाम्रो लघु जलविद्युत परियोजना एउटा अहिले सिम्बोलिक हिसाबमा तपाईँसँग मैले कुरा गरेँ। यो जस्ता लघु जलविद्युत आयोजनाहरू धेरै छन्। मैले अघि खिसिम्मा खोलाको कुरा गरेँ, त्यहाँ 3टा आयोजनाहरू छन्, अहिले नै हामीले विद्युत उत्पादन गरिराखेका छौँ। त्यस्तै गरी तपाईँको विभिन्न खानेपानीका सङ्घ संस्थाहरू छन्, जसका कारणले जस्तै कुलुङ लगायत त्यो पेरिफेरीको ठाउँहरूमा तपाईँको अहिले खानेपानी वितरण गरिएको छ। त्यो ठाउँमा तपाईँको भोलि यो सुरुङ खन्ने बित्तिकै पानीको लेभल तल आइसकेपछि सुक्ने खालको प्रबल सम्भावना छ। त्यसको पनि अध्ययन हामीले त भनेका हौँ, अध्ययन गरौँ, राम्रो जियोलोजिस्ट राखेर अध्ययन गरौँ, प्राविधिक रूपमा अध्ययन गरौँ र त्यसबाट आउने समस्याहरू के के हुन्। र हाम्रो अझै पनि भनाइ के छ भने सङ्खुवा खोलाको पानीलाई सङ्खुवा खोलामै झारौँ, त्यसलाई तपाईँको अर्को नदीतिर तपाईँको 4-5 किलोमिटर तपाईँको अर्को ठाउँतिर डाइभर्ट गरेर तपाईँको विद्युत बढी निकाल्ने नाममा तपाईँको खोलै बगाउने काम त त्यो त गलत हुन्छ। यसले भोलि त्यहाँको जैविक हिसाबमा पनि त्यहाँको तपाईँको जस्तै मैले माछासँग जोडिएको विषय राखेँ, त्यहाँका स्थानीय बासिन्दाहरूको पुर्खौँदेखिको पेसा हो। अहिले पनि तपाईँ नेपाल अधिराज्यभरिमा सबैभन्दा राम्रो असला माछाको रूपमा सङ्खुवा खोलाको माछालाई लिइन्छ। त्यही ठाउँमा चाहिँ तपाईँको अहिले खोलाविहीन बनाएर तपाईँको लाने हो भने त्यो सबै कुराहरूको जैविकता पनि तपाईँको मेटिने, हाम्रो त्यहाँको संस्कृति कल्चर यो सबैमाथि चाहिँ तपाईँको दमन हुने कारणले गर्दा यसलाई रिथिङ्क गरोस् परियोजना। र अर्को महत्त्वपूर्ण कुरा, यस्ता खालका परियोजनाहरू नेपाल सरकारले दिएको छ अथवा कसैलाई कुन कन्डिसनमा दियो त्यो विषय पनि अध्ययनको विषय होला। र यो परियोजना सङ्खुवासभा र भोजपुरका जनताहरूको लगानीमा बन्नुपर्दछ। यो परियोजनाको अपनत्व त्यहाँका जनताले लिनुपर्छ, न कि कुनै अमुक व्यापारीले तपाईँको कुनै मन्त्रीसँग सेटिङको आधारमा लिएको भरमा तपाईँको त्यस्ता परियोजनाहरू लिएर जाने हो भने भोलि तपाईँको आफ्नो फेभरको गभर्मेन्ट आउँदै पछि तपाईँको व्यापारी पोस्ने काम पनि सरकारबाट नहोस्। संलग्न को को छन् त्यसको छानबिन हुनुपर्छ। आज मैले सुनेको छु 5 करोड 25 लाख रुपियाँमा पैसा जम्मा गरेर यो परियोजना बास्केटबाट लिएको छ भन्ने मैले सुनिराखेको छु। यदि 5 करोड 25 लाख रुपियाँ पैसामा नेपाल सरकारले उहाँलाई डाइरेक्ट दिएको हो अथवा कुनै विधि मिलाएर दिएको हो भने त्यहाँ अहिले 8 करोडभन्दा बढी जनता र सरकारको लगानी भएका परियोजनाहरू त्यसकै मुनि हुँदा किन देख्न सकेन? त्यो राज्यको राजस्व चुहावट भयो कि भएन? राज्यलाई घाटा भयो कि भएन? आजका दिनमा त्यो परियोजनालाई आजकै दिनमा तपाईँको हामीले फ्री बिडिङ मार्फत तपाईँको चाहिँ कुनै तरिकाबाट सरकारसँग लियो भने करिब करिब 50 करोडभन्दा बढी मूल्यमा त्यो परियोजना तपाईँको जान सक्छ। हामीले आज भनिरहेका छौँ यदि गुराँस हाइड्रो पावरले सरकारसँग लिन मिल्छ भने उसको पनि लगानी हिसाब गरौँ, सरकारको पनि इन्भेस्टमेन्ट हिसाब गरौँ, सबै हिसाब गरेर तपाईँको त्यहाँका जनताको अपनत्व हुने गरी त्यहाँका जनताको लगानीमा यसलाई निर्माण गरौँ न। किन गुराँस हाइड्रो पावरले मात्रै लिन पाउने, कुनै एबिसिडीले किन नपाउने, कुनै अमुक अरू व्यापारीले किन नपाउने? यस कारणले गर्दा यसमा निकै नै विवाद छ र यो कुरामा राज्यको राजस्व पनि मिचिएको छ। यहाँ मलाई लाग्छ निकै ठुलो चलखेल भएर गुराँस हाइड्रो पावरले सङ्खुवा खोलामा यो जलविद्युत परियोजनालाई अगाडि बढाए जस्तो लाग्छ। र यसमा केही राजनीतिक दलका साथीहरू तपाईँको इन्ट्रेस्टका साथमा तपाईँको लाग्नु भएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ। तर खबरदार गर्न चाहन्छौँ, जनताका मागलाई, स्थानीय जनताको आवाजलाई, त्यहाँका मान्छेलाई घरबार विहीन बनाएर, पानीको प्यासी बनाएर, खेत बाँझो राखेर त्यो जनतालाई सुकुम्बासी बनाउने काममा यदि कुनै नेता अथवा कुनै राजनीतिक दलका कार्यकर्ता अथवा कुनै केही नाममा कोही अभियन्ता आएर त्यो परियोजनालाई अगाडि लान खोज्छ भने त्यो कुरा त्यहीँको त्यहीँ छेकिन्छ र त्यो कुरालाई कदापि अगाडि बढाउन दिइन छैन भन्ने सङ्कल्प पनि हामीले अगाडि व्यक्त गरेका छौँ। अब यो यस्तो छ, अब संखुवा खोला लघु जलविद्युत आयोजना चाहिँ 100 किलोवाटको एउटा सानो आयोजना हो, प्रस्तावित तपाईँको 999 किलोवाटको परियोजना हो। यो परियोजनाले चाहिँ स्थानीय घरधुरीहरूमा विद्युतीकरण गर्ने कामको लागि प्रस्तावित परियोजना हो। नेपाल सरकारको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको केही लगानी छ। स्थानीय घरधुरीहरूबाट हामीले प्रति घरधुरी गरेर पैसा उठाएका छौँ र यो लघु जलविद्युत आयोजना सञ्चालन हुँदा त्यहाँका स्थानीय बासिन्दाहरूलाई मिनिमम अपरेसन कस्टमा मात्रै तपाईँको पैसा लिएर विद्युत दिने परियोजना हो। र यो खालका परियोजनाहरू चाहिँ जनताको लगानीमा, जनताको अपनत्वमा देशैभरि बनिराखेका छन्। अब यो एउटा परियोजना हाम्रो भयो र यो खालका तपाईँको अरू जोडिएका तिनवटा चारवटा तपाईँको सामुदायिक परियोजनाहरू छन्, जुन यो तपाईँको सङ्खुवा खोलामा तपाईँको चाहिँ अहिले प्रस्तावित जुन हाइड्रो पावर 41 मेगावाटको गुराँस हाइड्रो पावरले अगाडि बढाएको परियोजना छ, त्यो परियोजनाबाट विस्थापित हुने खालका परियोजनाहरू हुन्। कमसेकम समुदायबाट जसरी समुदायले एउटा बेनिफिट तपाईँको लिनको निमित्त तयार भएर बसिराखेको अवस्थामा त्यहाँ जाँदाखेरि पाइपहरू देखिन्छ, त्यहाँ तपाईँको जनताले श्रमदान गरेर बनाएको कुलोहरू देखिन्छ। र अब त्यहाँ यो बिचमा तपाईँको मलाई लाग्छ आजभन्दा 10-12 वर्ष अगाडि, एउटा 8-10 वर्ष अगाडि ठुलो सङ्घ खोलामा एउटा बाढी आएको थियो, 8-10 जना मान्छेहरू बित्नु पनि भएको थियो। त्यस्ता खालका कुराहरूमा तपाईँको कतिसम्म यसको चाहिँ वातावरणमा इफेक्ट पर्छ भनेर सामान्य एसेसमेन्ट पनि नगरिकन एउटा सामान्य विधिका लागि विधि पुऱ्याएर यदि सरकारका निकायहरूलाई तपाईँको हामीले प्रभावित गरेर कुनै व्यक्तिलाई अथवा कुनै संस्थालाई तपाईँको प्रभावित हुने हिसाबमा राज्यको राजस्वलाई हानि गरेर तपाईँको र जनताका मागलाई पनि दमन गरेर अगाडि जाने खालका परियोजनाहरू जुन तरिकाले डिजाइन गरिन्छन् भने त्यो कुरा चाहिँ कदापि स्वीकार्य छैन। र गुराँस हाइड्रो पावर कम्पनीसँग हाम्रो विनम्र अनुरोध छ, उहाँहरूलाई समय पटक पटक दिँदाखेरि पनि तपाईँको उहाँहरू सम्पर्कमा आउनुहुन्न। विभिन्न ठाउँमा तपाईँको हामीले यसको सूचनाहरू पनि हामीले प्रदान गरिसकेका छौँ, विभिन्न ठाउँमा हामीले हुजुरीहरू पनि गरिसकेका छौँ र उहाँहरू यसै यसै हेपेर तपाईँको चाहिँ यो परियोजनालाई अगाडि लान खोज्नुहुन्छ भने निर्माण कार्य कुनै पनि हालतमा अगाडि बढ्न हामी दिनेवाला छैनौँ। त्यहाँका जनताका समस्यालाई यथेष्ट ढङ्गबाट विश्लेषण गरेर, प्राविधिक ढङ्गबाट विश्लेषण गरेर एक्ज्याक्ट जनताको समस्या के हो, माग के हो, त्यहाँको स्थानीय समुदायको भावनामाथि खेल्ने काम कदापि हुन्छ भने त्यो कुरामा चाहिँ कुनै पनि हालतमा स्वीकार्य छैन। अन्त्यमा फेरि म यो मिडिया मार्फत यो सङ्खुवा खोला जलमा जुन 41 मेगावाटको प्रस्तावित जलविद्युत आयोजनाको कारणले गर्दा हामी पीडित छौँ, सम्पूर्ण कुलुङवासी दाजुभाइ तथा दिदीबहिनी, साल्पा सिलिचोका दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरी उता पारिपट्टि बुधबारे लगायत सङ्खुवा सभाका त्यो क्षेत्रका सिलिचुङ गाउँपालिकाका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बुङलिङटार लगायत विभिन्न क्षेत्रका दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यहाँका स्थानीय मागहरूमा हामी एकबद्ध छौँ र हाम्रो ठाउँलाई कुनै व्यक्ति विशेषले कानुन मिचेर र जबरजस्ती ढङ्गबाट प्रशासनलाई मात्रै प्रयोग गरेर अगाडि गएर र राज्यको राजस्व पनि हानि हुने गरी यदि कुनै पनि परियोजना अगाडि बढ्छन् भने त्यसको हिसाब किताब हामीले त्यही स्थानीय स्तरमा खोज्नुपर्छ। यसका निमित्त म अपिल पनि गर्न चाहन्छु र गुराँस हाइड्रो पावर लिमिटेडलाई पनि तत्काल अब वार्तामा आउनका निमित्त पालिका लगायतका निकायहरूले पनि अनुरोध गरेको छ, तत्काल सम्पर्कमा आएर यथेष्ट हिसाबमा यो समाधान गर्नका निमित्त पनि अनुरोध गर्न चाहन्छौँ। र अन्त्यमा सङ्खुवाको पानी सङ्खुवामा खसाल्ने, स्थानीय जनताहरूको लगानीमा, विशेष गरी भोजपुर र सङ्खुवाका सभाका जनताहरूको लगानीमा नै यो परियोजना बन्नुपर्छ र कुनै व्यापारीको लगानी भएको छ भने त्यसको हिसाब किताब गरेर हामी हिसाब किताब पनि त्यो एउटा सेयरमा कन्भर्ट गरेर स्थानीय जनताको लगानीमा त्यो परियोजना निर्माण गरौँ, सङ्खुवा खोलामै पानी खसालौँ, कमभन्दा कम जैविक विविधता, कमभन्दा कम त्यहाँ पानीका मुहानहरूमा आउने समस्याहरूलाई कमभन्दा कम रूपमा क्षति हुने गरी यसलाई अगाडि बढाएर लिएर जाउँ भनेर म अपिल पनि गर्न चाहन्छु। धन्यवाद।